ल एकछिन अब ध्यान दिएर सुन त। अब है हामीहरूले यो च्याप्टरको अब लास्टै लास्टतिर आइसकेको छौँ हैन। आज हामी यसमा दुईटा कुरा को बारेमा छलफल गर्छौँ। एउटा त प्यारासुटको जुन खसाइ हुन्छ, पृथ्वीमा प्यारासुट लिएर हाम फाल्दाखेरि कसरी हामी सुरक्षितपूर्वक अवतरण गर्छौँ त्यसको बारेमा छलफल गर्छौँ। यदि त्यत्तिकै कुनै ठाउँबाट हाम फाल्यो त हामीलाई चोटपटक लाग्छ, तर प्यारासुट लिएर जब हामी हाम फाल्छौँ त हामी एकदम सुरक्षित रूपमा के त पृथ्वीको सतहसम्म आइहाल्छौँ। यसको पछाडिको रिजनलाई बुझ्नेछौँ र प्यारासुटहरू कसरी तयार गरिन्छ त्यसको एउटा मोडल दिएको छ, यसको बारेमा पनि हामी छलफल गर्छौँ। अर्को कुरा तौलविहीनता के हो त्यसलाई पनि बुझ्छौँ। त तौलविहीनतालाई बुझ्नको लागि स्वतन्त्र खसाइको अवस्थालाई तिमीहरूलाई म देखाउने प्रयास गर्छु। स्वतन्त्र खसाइ जुन हामी भन्छौँ कि बाहिरी अवरोध बिना कुनै वस्तु के को गतिले त गुरुत्व प्रवेगको दरले खस्नु नै के हो त स्वतन्त्र खसाइ हो। त स्वतन्त्र खसाइको अवस्थामा हामीले स्वतन्त्रै खसाइको अवस्थामा के त यो तौलविहीनता के हो त्यसलाई पनि बुझ्ने प्रयास गर्छौँ। र लास्टमा हामीले बुझ्छौँ के को बारेमा त यो स्वतन्त्र खसाइको अवस्थामा हाम्रो कुनै पनि वस्तुलाई कुनै उचाइबाट खसाल्दा त्यो वस्तु कति समयसम्म तल आउँछ, जुन उचाइबाट खसाल्छौँ त्यसको उचाइ कति हुन्छ, कुनै वस्तुलाई अपवर्ड डाइरेक्सनमा फ्याल्दाखेरि त्यो कति उचाइसम्म जान्छ, यस्ता प्रकारका इक्वेसनहरूको बारेमा हैन। यस्ता इक्वेसनहरू जुन इक्वेसनबाट हामीले उचाइ निकाल्ने, टाइम निकाल्ने, गति निकाल्ने जस्ता प्रकारका के त फर्मुलाहरूको बारेमा छलफल गर्नेछौँ। हुनको लागि त गति सम्बन्धी समीकरण हामीहरू 9 क्लासमा पनि पढेका थियौँ, तिमीहरूलाई फर्स्टै भिडियोमा बताएका थिएँ, याद छ होला कि हामीलाई यो च्याप्टरमा के कस्ता प्रकारका इक्वेसनहरू पढ्नुपर्ने हुन्छ। त एक साइडबाट अहिलेसम्म हामीले जुन पढेको इक्वेसन थियो त्यो हाम्रो गुरुत्व बल र गुरुत्वाकर्षण बलसँग सम्बन्धित सबै कुराहरू हामी बुझ्यौँ, हो कि होइन? तर अब जुन इक्वेसन हामी पढ्नेछौँ आज लास्टमा त्यो हुन्छ के खास गरेर कुनै वस्तुलाई कुनै उचाइबाट स्वतन्त्र रूपले छोड्दाखेरि त्यो वस्तु कति समयसम्म तल आउँछ, जहाँबाट हामी खसाल्छौँ त्यसको उचाइ कति छ, यस्ता प्रकारका के त हिसाबहरू न्युमेरिकलहरू पढ्ने प्रयास गर्छौँ आज हामीहरू। कुरा बुझ्यो? भन्नुको दुई तिनवटा कुरा पढ्दै हाम्रो यो च्याप्टर आज खतम भइहाल्छ। कुरा बुझिरहेछ नि? ल त अब सबभन्दा पहिले अब हामी कुरा गर्छौँ के को बारेमा त यो प्यारासुटलाई कसरी तयार गरिन्छ, यसको मोडल निर्माण तिम्रो बुकमा दिएको छ, तिमीहरू गर्न सक्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा हो यो प्यारासुट लिएर जब हाम फाल्छ त मान्छे किन सुरक्षित रूपमा पृथ्वीको सतहसम्म मतलब अवतरण गर्न सकिन्छ, यसको विशेष कुरालाई हामी बुझ्ने प्रयास गर्छौँ। अब ध्यान दिएर सुन है, सबभन्दा पहिले पृथ्वीमा हामी कुनै वस्तुलाई खसाल्छौँ त यहाँ त स्वतन्त्र खसाइ त हुँदैन नि, हुन्छ? त अब मेनली बुझ्नुपर्ने कुरा के छ भने प्यारासुट सबभन्दा पहिले तिमीहरू प्यारासुट हेरेको छ कि छैन? हो, मोबाइलमा अथवा कुनै ठाउँमा यस्तो त हेरेको छ होला। त प्यारासुटमा के हुन्छ खास गरेर प्यारासुटले जब हाम फाल्छ त कसरी त्यो सुरक्षित रूपमा अवतरण हुन्छ यसको बारेमा हामी छलफल गर्छौँ। तिमीहरू हेरेको होला प्यारासुटको जुन आकार हुन्छ नि अलि फराकिलो हुन्छ कि साँग्रो हुन्छ, सबैले हेरेको छ। अब प्यारासुट लिएर जब हाम फाल्छ त त्यो अवस्थामा मान्छे किन मतलब एउटा सुरक्षित रूपमा तल आउँछ यसको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। त्योभन्दा पहिले यहाँ प्यारासुट बनाउने तरिका तिम्रो बुकमा दिएछ, तिमीहरूले पनि बनाउन सक्छौ, यसमा केही गर्नु छैन। तिमीहरूलाई हिजो पनि केही कुरा बताएकै थिएँ। ल सुन है, तर यो भोलि बनाएर ल्याउनु पर्छ, अलिक ठुलो फराकिलो बनाएर ल्याउने, तिमीहरूलाई म एक्सपेरिमेन्ट गराउँछु। हामी छतमा चढेर त्यसपछि के गर्छौँ त हामी हेर्छौँ कि प्यारासुट जब तल झर्छ पृथ्वीको सतहतिर त्यो कसरी मतलब एउटा एक नाचको गतिले झर्छ र किन झर्छ, हामी दुवै कुराको बारेमा। अब किन झर्छ त्यो कुरा त हामी आज छलफल गरि नै हाल्छौँ, तर कसरी झर्छ त्यो अवलोकन तिमीहरूलाई भोलि म गराउँछु। तर के गर्ने त तिमीहरू त्यो प्यारासुट बनाएर ल्याउने, यसमा केही गर्नुपर्ने छैन। के गर्ने त एउटा प्लास्टिक लिइहाल्ने अनि त्यसलाई कैँचीको सहायताले एकदम गोल काटिहाल्ने, एकदम गोलो काटिहाल्ने, ठिक छ? प्लास्टिक त सबैले बुझ्छ, पन्नी जकरा अपना सब कहै छी, ओकरा कथी कहबै त कनिका गोल से काटि लेबै, ठिक हबे? ल यसमा के गर्ने तिमीहरू त अब काटिसकेपछि यसमा के गर्ने त जस्तै यहाँ बराबर दूरीमा के गर्ने त जस्तै अब यहाँ एउटा प्वाल गरेछु त यहाँ जस्तै एउटा प्वाल यहाँ गर्छु त यसको ठ्याक्कै जुन यो छ नि यो जति लम्बाइ छ यसको त्यतिकै लम्बाइमा यसलाई यहाँ पनि प्वाल गर्ने, यहाँ पनि प्वाल गर्ने, यहाँ पनि प्वाल गर्ने, यहाँ पनि प्वाल गर्ने, मतलब मिलाएर तिमीहरू गर्छ नापेर। कुरा बुझ्यो? अब सबै प्वालमा के गरिदिने त अब हामी डोरी बाँधिदिन्छौँ। सबै प्वालमा एक इन्चमा के गर्ने त अब डोरी बाँधिदिने। त एक इन्च त हामी सब बाँधेका हुन्छौँ, त एक इन्च त हाम्रो त्यत्तिकै खाली रहिहाल्छ। अब यो सबै केबाट त यसबाट पनि, यसबाट पनि, यसबाट पनि, यसबाट पनि, यसबाट पनि, यो सबैबाट डोरी त एकतिरको डोरी त हामी त बाँधिदिन्छौँ, केमा त यो के परिधिमा हैन, गोलो जुन हामी प्लास्टिकको हुन्छ। अनि एउटा जुन इन्ड रहन्छ, सबैको एउटा इन्ड त बाँकी छ। अब सबैलाई के गर्ने त? एक ठाउँमा जोडिदिने। कुरा बुझ्यो बुझेन? र जोडेर कुनै अलि भारी वस्तु, हेभी वस्तुलाई, जस्तै अब नटी लिइहाल्ने, चाहे कुनै ढुङ्गै लिइहाल्ने, त्यो सबै डोरीलाई के गर्ने त? त्यही एउटा कुनै भारी वस्तुमा एकदम एक नासले, फेरि कसैको यो लम्बाइ जुन छ नि फरक हुनु परेन, अलिअलि अलि ठुलै लम्बाइ लिइहाल्ने, किनकि सबैलाई तिमी बाँध्छौ त के हुन्छ त? फेरि त्यस बाँध्नमा पनि अलिअलि गइहाल्छ नि। कुरा बुझ्यो? अनि त्यसपछि हाम्रो के त? प्यारासुट तयार हुन्छ। कुरा बुझ्यो? त्यसपछि हामी यसलाई समातेर कुनै हाइटमा जान्छौँ र त्यो हाइटबाट त्यो प्यारासुटलाई छोड्छौँ त त्यसको जुन खसाइ हुन्छ नि, त्यो खसाइ एकछिन सुरुमा त अलि त्यो जोरले तल झर्न चाहन्छ, तर एकैछिनमा के हुन्छ त? त्यो बिस्तारै बिस्तारै समान गतिले पृथ्वीको सतहसम्म आउँछ। अब यस्तो किन हुन्छ यसको बारेमा हामी छलफल गर्नेछौँ। कुरा बुझेको होइन? यसको पछाडिको रिजनलाई हामी बुझ्नेछौँ। र यही यस्तै प्रकारका अब प्यारासुटहरू जुन यही आकारको बनाएको जुन प्यारासुटहरू हुन्छ, जुन कुनै मानौँ कि पहिले तिमीहरू सुनेको थियो होला, प्लेन क्रेस हुने बेला हुन्छ त मान्छेहरू के त प्यारासुट लिएर तल खसेको हुन्छ, तल आइहाल्छ एकदम सुरक्षित रूपमा। कुनै कुनै ठाउँमा यस्ता प्रकारको घटनाहरू तिमीहरू हेरेको होला, ठुल्ठुलो बिल्डिङ हुन्छ, बिल्डिङमा कुनै पनि प्रकारको समस्या आउँछ त अब मान्छे सिँढीबाट कत्रो समयसम्म त्यहाँबाट झर्छ, जस्तै भूकम्पै आयो, त्यस्तो अवस्थामा यदि मानौँ कि त्यो के त ठुलो बिल्डिङबाट हाम फाल्नु छ त भूकम्पमा मर्नुभन्दा पहिले त हामै फालेर मान्छे मरिहाल्छ नि। त्यही भएर त्यहाँबाट हाम फाल्ने क्रममा के हुन्छ त? केसको सहायताबाट त यो प्यारासुट लिएर तल झर्छ त एकदम मान्छे आरामसँग के त पृथ्वीको सतहसम्म आइहाल्छ। अब यस्तो किन हुन्छ यसको पछाडिको रिजनलाई हामी बुझ्ने प्रयास गर्छौँ। ल सबैजना अब ध्यान दिएर सुन्ने कि आखिर यस्तो किन हुन्छ, यो कुराहरू किन मतलब सुरक्षित रूपमा हामी अवतरण गर्न सक्छौँ। हेर, सबभन्दा पहिले प्यारासुटको जुन हुन्छ नि यो जुन हामी त्यसको जुन एरियाको कुरा गर्छौँ, त्यसको सतहको क्षेत्रफलको कुरा गर्छौँ त यो यसरी यस्तो हुन्छ होइन, छाता जस्तै हुन्छ, यसमा डोरी लागेको हुन्छ यसरी होइन, डोरी लागेको हुन्छ यसरी, डोरी लागेको हुन्छ, यस्तो टाइपको हुन्छ, हुन्छ कि हुँदैन? यस्तो डोरी लागेको हुन्छ, यहाँ मान्छे समातेको हुन्छ अनि तल आइरहेको हुन्छ। कुरा बुझेको होइन? अब हुन्छ के तिमीहरूलाई बताइदिन्छु। पृथ्वीमा तिमीहरूलाई थाहा छ कि पृथ्वीमा चारैतिर के फैलिएको छ त? हावा फैलिएको छ। यदि पृथ्वीमा हावा नभइदिएको भए यो कुराहरू सम्भव हुनेवाला थिएन। प्यारासुट लिएर जब हामी हाम फाल्थ्यौँ नि त कुनै फर्के पर्नेवाला थिएन। त यो हावाको कारणले गर्दा यस्तो हुन्छ। अब यस्तो किन हुन्छ हावाको कारणले गर्दा? मान्छे किन सुरक्षित रूपमा तल आइहाल्छ, यसको बारेमा हामी विचार गर्छौँ, ठिक छ? ल सबभन्दा पहिले जसरी हाम फाल्छ नि प्यारासुट लिएर, त प्यारासुट यस्तो हुन्छ होइन, छाता जस्तै हुन्छ। त जसरी त्यो हाम फाल्छ, तलतिर हाम फाल्छ, त सबभन्दा पहिले पृथ्वीको आफ्नो ग्राभिटी हो कि होइन त्यो कुरा भन्नु। अहाँ त बुझै छियै कि कोनो वस्तुके अपना सब छोड़ै छी त कथी होइ त? जते जते उ नीचा अबै है तते तते ओकरा 9.8 मीटर पर सेकेन्डके गतिमे परिवर्तन होइते चलि अबै। अगर जे हवा है तऽ ओहिसँ कनिका कम होइ, लेकिन परिवर्तन तऽ होइ है। जते नीचा तते फास्ट होइ कि नहि होइ? जेना आदमी कोनो ऊपरसँ कूदी, जेना अहाँ कहतै ल हामी कुनै ऊँचाइबाट त्यतिकै हाम फाल्यो त मान्छेको मर्ने सम्भावना हुन्छ त चोटपटक लाग्ने सम्भावना हुन्छ। किन? किनकि त्यतिकै यदि हाम फाल्यो त के हुन्छ त? जति जति त्यो मान्छे तल आउँछ त्यति त्यति त्यसको गतिमा मतलब 9.8 को दरले गतिमा परिवर्तन हुँदै जान्छ। अनि त्यसको गति बढ्छ कि घट्छ? बढ्दै जान्छ कि घट्दै जान्छ? बढ्दै गएपछि त त्यो जोरले जमिनमा ठक्कर खाएपछि चोटपटक लाग्छ कि लाग्दैन? मान्छेको मौत पनि भइहाल्छ। तर जब हामी के गर्छौँ त प्यारासुट लिएर हाम फाल्छौँ तब हुन्छ के त्यसको बारेमा हामी विचार गर्छौँ। हेर, जसरी हामी प्यारासुट लिएर हाम फाल्छौँ नि त एक सुरुवातमा जब हाम फाल्ने क्रम हुन्छ नि त जसरी हामी तल जान प्रयास गर्छौँ त्यसलाई समातेर, त एकछिनको लागि त्यो जोरले तल आउँछ। ध्यान दिने, एकछिनको लागि त्यो जोरले तल आउँछ। किन? किनकि ग्राभिटीको असर त तलतिर हुन्छ कि हुँदैन भन् त? हाम्रो ग्राभिटी तलतिर लागिरहेको हुन्छ कि हुँदैन? कोनो भी वस्तुको ऊपर से फेको निचामा त ओकरा त गुरुत्व बलको असरके कारण से त बढी कसके आबे चाहत। तर यहाँ के हुन्छ, गुरुत्व बलको त असर त तलतिर लाग्छ लाग्छ, कुरा बुझ्यो? तर यसको जुन आकार यस्तो फराकिलो बनाएको हुन्छ, जसरी त्यो तल झर्छ नि त तलबाट तिमीहरूलाई पढाएका थिए होइन, तिमीहरूलाई म पढाएका थिएँ कि वस्तु जति फराकिलो हुन्छ त्यसमा त्यति बढी अवरोध लाग्छ। त यहाँ त पृथ्वीमा त हावा छ नि, त एउटा फोर्स माथिबाट तलतिर लागिरहेछ, त्यो के त हाम्रो ग्राभिटीको कारणले गर्दा तलतिर हामी आउन प्रयास गरिरहेछौँ। यदि हामी यो के त यो प्यारासुट यदि लिएको हुँदैन थियो भने के हुन्थ्यो त? हामी एकदम जोडले गतिमा परिवर्तन गर्दै तल आउँथ्यो र हामीलाई चोटपटक लाग्थ्यो। तर जसरी यो लिएर हामी हाम फाल्छौँ, ध्यान दिएर सुने, जसरी यो लिएर हामी हाम फाल्छौँ त माथिबाट तलतिर लाग्ने फोर्स त ग्राभिटी हुन्छ। यसको साथसाथ जसरी त्यो तल झर्छ नि, त्यो एकैछिनमा के हुन्छ त? यसको तलबाट माथितिर के त एक प्रकारको रोकावट बल पैदा हुन्छ, जसलाई हामी ड्र्याग फोर्स भन्छौँ। रोकावट बललाई तलबाट माथितिर हावाको अवरोधको कारणले गर्दा, के को कारणले गर्दा त यहाँ हावाको अवरोधको के त कारणले के हुन्छ त? कताबाट कतातिर एउटा फोर्स लाग्छ त हाम्रो तलबाट माथितिर, जुन फोर्सलाई हामी रोकावट अथवा यसलाई ड्रेग फोर्स भन्ने। के भन्ने त? Drag force. माथिबाट तलतिर आउँछ मानिस त त्यसमा त ग्रेभिटीको असर हुन्छ, त्यो त तलतिर झर्न प्रयास गरिएकै हुन्छ। तर त्यही क्रममा के हुन्छ त? तलबाट माथितिर पनि के हुन्छ त? यो प्यारासुटको बनावटको कारणले गर्दा तलबाट माथितिर पनि फोर्स लाग्न सुरु हुन्छ, जसलाई हामी रोकावट बल भन्ने। के भन्ने त? रोकावट। के भन्ने त? रोकावट बल भन्ने। रोकावट बल भनेको ड्रेग फोर्स भनेको के कारणले गर्दा उत्पन्न भयो त? हाम्रो हावाको अवरोधको कारणले गर्दा। अब के हुन्छ ध्यान दिएर सुन, जसरी हामी प्यारासुट लिएर हाम फाल्छौँ नि, त हाम फाल्ने बित्तिकै सुरुमा त केही गति बढ्छ, तर तलबाट लाग्ने हावाको अवरोधको कारणले गर्दा यो ड्र्याग फोर्स पैदा हुन्छ, रोकावट बल पैदा हुन्छ। अनि त्यसपछि के हुन्छ त? एकछिनमै के हुन्छ त? यो हाम्रो तलबाट सरी माथिबाट तलतिर लाग्ने फोर्स र तलबाट माथितिर लाग्ने फोर्स एक आपसमा एकछिनमै के हुन्छ त? बराबर हुन्छ। सुरुवातमा त जोरले खस्न चाहन्छ, तर यो के त तलबाट माथितिर लाग्ने जुन हाम्रो हावाको अवरोध छ त्यसले कुन बल पैदा हुन्छ त्यहाँ त? Drag force. त यो ड्र्याग फोर्स र माथिबाट तलतिर लाग्ने हाम्रो ग्राभिटी, पृथ्वीले त त्यसलाई आफ्नो ग्राभिटीले तान्न प्रयास गर्छ। त यो ग्राभिटी यहाँ के लाग्छ त हाम्रो ग्राभिटी होइन, जसलाई हामी कुन बल भन्छौँ त? गुरुत्व बल भन्ने। के भन्छ त? गुरुत्व बल। त यस प्रकारले हामीले के बुझ्न सक्छौँ? माथिबाट तलतिर लाग्ने के त हाम्रो गुरुत्व बल, के त गुरुत्व बल, ठिक छ। र यो के त प्यारासुटको के त के को अनुसार त यो आकारको आधारमा हाम्रो तलबाट माथितिर लाग्ने कुन फोर्स त? Drag force. एउटा यस्तो क्षण आउँछ, एकछिनमा एउटा यस्तो क्षण आउँछ, सुरुवातमा त त्यो आफ्नो तवरले तल जोड ल्याउन चाहन्छ, तर जसरी जोड ल्याउन चाहन्छ त्यसरी हाम्रो तलबाट हावाले अवरोध गर्छ र एउटा यस्तो पल आउँछ, एउटा यस्तो क्षण आउँछ एकछिनमै त्यो पलमा के हुन्छ त? हाम्रो यो ग्राभिटी भन्नुको अर्थ माथिबाट तलतिर लाग्ने फोर्स र तलबाट माथितिर लाग्ने फोर्स माने ग्राभिटी र के त ड्र्याग फोर्स एक आपसमा के हुन्छ त? बराबर भइहाल्छ, एक आपसमा के हुन्छ त? इक्वल भइहाल्छ, बराबर भइहाल्छ। त यस प्रकारले हाम्रो तलतिर लाग्ने र माथितिर लाग्ने दुवै फोर्स एक आपसमा के हुन जान्छ त? बराबर हुन्छ। त बराबर पनि छ र विपरीत पनि छ। यो के हो त? बराबर हो। यो दुवै फोर्स के हुन जान्छ त? बराबर। तर यसको डाइरेक्सन तलतिर छ र यसको डाइरेक्सन माथितिर छ। त बराबर र के हुन्छ त? विपरीत हुन जान्छ। यही अवस्थामा गएर के हुन्छ त? हाम्रो तिमीलाई थाहा छ कुनै वस्तु जब के हुन्छ त? कुनै वस्तु जब पृथ्वीतिर खस्छ त त्यहाँ गुरुत्व प्रवेग उत्पन्न हुन्छ कि हुँदैन? जस्तै मानौँ कि हावा हुँदैन, त्यस्तो अवस्थामा कति उत्पन्न हुन्छ त? 9.8 meter per second square उत्पन्न हुन्छ। अथवा हावा छ, जस्तै म यो वस्तुलाई खसाल्छु त यहाँ हावा छ, यो वस्तु त यसमा पनि 9.8 meter per second square नहोस् तर त्यसभन्दा अलिअलि कम भएर पनि त गतिमा परिवर्तन गर्दै तल झर्छ नि। तर यहाँ के देख्यौँ हामीहरू? यहाँ गतिमा परिवर्तन गरिरहेको थियो, त्यहीमा के भयो? त्यही समयमा के भयो त? तलबाट माथितिर लाग्ने ड्र्याग फोर्सले असर गर्यो र दुवै एकअर्कामा के हुन गयो त? यो दुवै बराबर हुन गयो। जसरी बराबर हो, यसमा तिमीहरूलाई जुन कुराहरू म भनेको थिएँ त्यो कुरालाई एकचोटि म रिपिट गर्दै अब आजको कुरालाई अगाडि बढाउने प्रयास गर्छु। र यो यसको बनावटको सबभन्दा पहिले यो जुन हामी देखिरहेको छौँ के हो त? हाम्रो प्यारासुटको बनावट हो कि होइन? प्यारासुटको बनावट यस्तो हाम्रो छाता जस्तै हुन्छ। जसरी के हुन्छ त? प्यारासुट लिएर कुनै उचाइबाट जब हामी हाम फाल्छौँ पृथ्वीतिर त हुन्छ के भने प्यारासुट जोरले मतलब आफ्नो गतिले त्यो के हुन्छ त? तलतिर झर्छ। तर एकछिनमा के हुन्छ त? सुरुवात अवस्थामा त जोरले तल झर्छ। प्यारासुट के हुन्छ? जब हामी प्यारासुट लिएर जब हामी हाम फाल्छौँ त सुरुवात अवस्थामा जोरले तल झर्छ, तर एकछिनमै के हुन्छ त? हाम्रो ग्राभिटीको कारणले गर्दा यहाँ प्यारासुटमा दुईवटा फोर्स, ग्राभिटीको कारणले गर्दा यतातिर त फोर्स लागिरहेको हुन्छ, हो कि होइन? यहाँ के हुन्छ त? हामीहरूको ग्राभिटी हुन्छ, गुरुत्व बलको कारणले गर्दा तल त झर्छ। तर के हुन्छ? प्यारासुटको बनावटको कारणले गर्दा, तिमीहरूलाई भनेकै थिएँ, प्यारासुटको बनावटको कारणले गर्दा के हुन्छ त? जसरी प्यारासुट लिएर जब तल झर्छ मान्छे त एकतर्फ माथिबाट तलतिर लाग्ने हाम्रो ग्राभिटी र फेरि के हुन्छ त? हावाको अवरोधको कारणले गर्दा, पृथ्वीमा त के छ त? चारैतिर हावा फैलिएको छ, त हावाको अवरोधको कारणले गर्दा के हुन्छ त? हावाहरू तलबाट माथितिर फोर्स लगाउँछ, जुन फोर्सलाई हामीहरू रोकावट बल भन्छौँ। यसलाई इङ्ग्लिसमा के भनिन्छ त? ड्र्याग फोर्स भनिन्छ। के भन्ने त? Drag force. त यस प्रकारले के हुन्छ त? यहाँ कुन फोर्स उत्पन्न हुन्छ त? Drag force. कुन फोर्स त? Drag force. कुरा बुझ्यो बुझेन? अब यो ड्र्याग फोर्स भनेको के हो त? एक प्रकारको रोकावट बल। यो रोकावट बल के कारणले गर्दा पैदा भयो त? हावाको अवरोधको कारणले गर्दा। अर्थात् हावाको, हैन, हावाको अवरोधको कारणले गर्दा कुन फोर्स उत्पन्न भयो त? हामीहरूको एक प्रकारको रोकावट बल। यसलाई हामी के भन्छौँ त? रोकावट बल भन्छौँ, हैन? त यस प्रकारले के हुन्छ, जब के हुन्छ भने प्यारासुट लिएर जब कुनै व्यक्ति हाम फाल्छ त सुरुवातमा त्यो प्यारासुटको गति त आफ्नो हिसाबले बढेको हुन्छ, तर जसरी गति तल झर्छ नि त तलबाट माथितिर, तिमीहरूलाई थाहा छ, हावाको अवरोधको कारणले गर्दा तलबाट माथितिर जुन रोकावट बल पैदा हुन्छ, जसलाई हामी ड्र्याग फोर्स भन्छौँ, यो ड्र्याग फोर्स र ग्राभिटी एकछिनमै के हुन्छ त? एक आपसमा बराबर हुन्छ। कुरा बुझेको होइन? अनि त्यो बराबर भएको अवस्थामा यो प्यारासुटको जुन प्रवेग हुन्छ, प्यारासुटमा उत्पन्न हुने जुन प्रवेग हुन्छ, त्यो प्रवेगको मान कति भइहाल्छ त? जिरो भइहाल्छ। कुरा बुझ्नुभयो का होइन? यस्तो अवस्थामा कुन अवस्थामा गएर कुरा सम्भव हुन्छ त? जब ग्राभिटी अर्थात् माथिबाट तलतिर लाग्ने फोर्स र हावाले तलबाट माथितिर दिने अवरोधको कारणले गर्दा जुन रोकावट बल पैदा हुन्छ, त्यही रोकावट बलको कारणले गर्दा के हुन्छ त? एक आपसमा यो दुवै के हुन्छ त? बराबर हुन्छ, यो ग्राभिटी र रोकावट बल। अनि त्यही अवस्थामा हाम्रो प्यारासुटमा उत्पन्न हुने प्रवेग के हुन्छ त? जिरो हुन्छ। त तिमीहरू त पढेको छ, जब प्रवेग जिरो हुन्छ त हाम्रो गति कस्तो भइहाल्छ त? अब समान भइहाल्छ। अनि त्यसपछि जुन प्यारासुट तल झर्छ त्यो एउटा के त? युनिफर्म भेलोसिटीमा, एउटा समान गतिमा के हुन्छ त? पृथ्वीको सतहसम्म अवतरण हुन्छ। अर्थात् यो मानिसलाई चोटपटक लाग्ने सम्भावना हुन्छ? हुँदैन। कुरा बुझेको होइन? यस प्रकारले हामी बुझ्न सक्छौँ कि प्यारासुटबाट जब हामी पृथ्वीको सतहमा कुनै निश्चित उचाइबाट अथवा कुनै उचाइबाट जब हामी हाम फाल्छौँ त के हुन्छ भने कुनै पनि प्रकारको चोटपटक लाग्दैन, अर्थात् सुरक्षित रूपमा अवतरण गर्न सकिन्छ। यसको मेन कारण तिमीहरू बुझ्यो होला, के के आपसमा बराबर हुन्छ त? ग्राभिटी र ड्र्याग फोर्स एक आपसमा बराबर र विपरीत हुन्छ, जसको कारणले गर्दा प्यारासुटको प्रवेग के हुन्छ त? जिरो हुन्छ। अनि त्यही अवस्थामा हाम्रो गति जुन हुन्छ, जुन प्यारासुटको जुन खसाएको जुन गति हुन्छ, त्यो गति कस्तो भइहाल्छ? समान भइहाल्छ। त समान गति भएपछि त के चोटपटक लाग्छ? लाग्दैन। त यस प्रकारले हामी प्यारासुटबाट हाम फाल्छौँ भने कुनै पनि प्रकारको चोटपटक लाग्दैन। र तिमीलाई अब सोध्छ, पृथ्वीमा प्यारासुटबाट कुनै उचाइबाट हाम फाल्दा सुरक्षित रूपमा अवतरण हुन सक्छ कसरी, त्यो कुरा लेख्न सक्छौ कि सक्दैनौ तिमीहरू? हो, सेम यसैको आधारमा हामीलाई दुई तिनवटा अझै एक्जाम्पलहरू दिएको छ। कुरा बुझेको? तिमीहरूलाई भनेको पनि थिएँ, जसमा के के एक्जाम्पल छ त? एउटा तिनवटा उदाहरण दिएको छ। मतलब सेम हाम्रो जुन अहिले यसमा जुन कारणले गर्दा यो समान गतिले तल झरेको छ नि, सेम यही कारणले गर्दा हाम्रो यही प्रकारका रिजन हाम्रो बाँकी जुन दिएको छ हामीहरूको तिनवटा एक्जाम्पलहरू, त्यसमा पनि त्यही कुरा लागू हुन्छ। जसमा तिमीहरूलाई दिएको छ असिना झर्नु। असिना भनेको अर्थ हुनको लागि त हामी असिना त फिल्महरूमा पनि त्यो देखिरहेको हुन्छौँ। असिना भनेको एक प्रकारको जुन हुन्छ नि पत्थर खसिरहेको हुन्छ कहिलेकाहीँ, हो, त तिनीहरू पनि एउटा निश्चित वेगमा खस्नुको कारण के हुन जान्छ त? तिनीहरूमा पनि के हुन्छ त? सेम त्यही कारण हुन्छ। कुरा बुझेको होइन? जसले गर्दा अलिक क्षति के हुन्छ त? कम हुन्छ। यदि एउटा कुरा भन्छ, यदि हावा नभइदिएको पृथ्वीमा यदि हावाको अवरोध हुँदैन थियो भने यो कुरा समान गतिमा यहाँ समान गतिमा त्यो खस्न सक्थ्यो? जब समान गतिमा खस्न सक्दैन थियो भने यसको मतलब के? हामी हाम फाल्थ्यौँ तै पनि हामीलाई चोटपटक लाग्ने सम्भावना हुन्थ्यो नि। कुरा बुझेको होइन? तर के त प्रवेग जिरो भएकै कारणले गर्दा होइन, यो प्यारासुटमा जब खस्छ नि त यो र यो आपसमा बराबर भएर प्रवेगको मान जिरो भएको कारणले गर्दा के हुन्छ त? हामी समान रूपमा समान गतिले के हुन्छ त? तल झर्छौँ, अर्थात् हामीलाई कुनै पनि प्रकारको चोटपटक लाग्दैन। एउटा कुरा भन्छ, यही कुरालाई जब हामी चन्द्रमामा गएर एप्लाई गर्छौँ त यो कुरा सम्भव हुन्छ? हुँदैन। हामी चन्द्रमामा यदि प्यारासुट लिएर जब हामी हाम फाल्छौँ, चन्द्रमामा गएर यदि प्यारासुट लिएर हामी हाम फाल्छौँ त त्यहाँ ग्राभिटीको असर त हुन्छ हुन्छ, तर तलबाट माथितिर लाग्ने जुन हावाको अवरोध हुन्छ त्यो हुन्छ? हुँदैन नि, किनकि हावा त्यहाँ छ? छैन। जहाँ हावा छैन त त्यहाँ त अवरोधै लाग्दैन। अर्थात् भन्नुको अर्थ के, हामी प्यारासुट लिएर खस्छौँ त्यही पनि या त्यतिकै खस्छौँ, त्यसमा कुनै पनि प्रकारको फरक पर्दैन, किनकि माथिबाट तल झर्दाखेरि त ग्राभिटी त त्यहाँ पनि केही छ, त ग्राभिटी त उत्पन्न हुन्छ हुन्छ, तर के त तलबाट माथितिर फोर्सै लाग्दैन। भन्नुको अर्थ त्यसले प्रत्येक सेकेन्डमा आफ्नो गतिमा कति त 1.63 को मिटर पर सेकेन्डको दरले परिवर्तन गर्दै तल झर्छ। भन्नुको जति जति तल त्यति त्यति गति त्यसको बढ्दै जान्छ। त त्यहाँ त प्रवेगको भेल्यु जिरो त हुँदैन नि। हाम्रो यो प्यारासुटको प्रवेगको भेल्यु त्यहाँ जिरो हुन्छ? हुँदैन। जसको फलस्वरूप के हुन्छ, हामी जति तल आउँछौँ त हाम्रो गति बढ्दै जान्छ। कहाँ त? चन्द्रमाको सतहमा। अर्थात् हाम्रो गति बढ्दै जान्छ त के हुन्छ त? गति यदि बढ्दै गयो त्यसपछि हामी जमिनमा खस्यौँ भने चोट लाग्छ कि लाग्दैन? लाग्छ। भन्नुको अर्थ यो कुरा के त चन्द्रमामा हैन, चन्द्रमामा यो कुरा के छ? सम्भव हुँदैन। के त? सम्भव हुँदैन। ल यहाँसम्मको कुरा तिमीहरू बुझ्यौ कि बुझेन भन त? ल अहिले हामी कुरा जुन गरेछौँ के को बारेमा त? प्यारासुटबाट जब हामी हाम फाल्छौँ त के त सुरक्षित रूपमा हामी कसरी अवतरण गर्न सक्छौँ जसको बारेमा तिमीलाई यसको बारेमा यदि सोध्यो भने लेख्न सक्छौ कि सक्दैनौ? ल त्यसपछि अब हामीहरूको बाँकी कुरा जुन दिएको छ बुकमा, जुन तीनवटा एक्जाम्पल दिएको छ त्यो तिमीहरू लेख्न सक्छौ नि त्यसैको आधारमा। जसमा एउटा के दिएको थियो हामीहरूको त, एउटा दिएको थियो त असिना खस्दा लाग्ने रोकावट बलको बारेमा हैन। जुन हाम्रो असिना हुन्छ त असिनाहरूमा पनि के सुरुवातमा त्यो पनि जोरले झर्छ हैन, तर एकछिनपछि के हुन्छ त तलबाट हावाको अवरोधको कारणले गर्दा रोकावट बल पैदा हुन्छ। अनि रोकावट बल पैदा भएपछि के हुन्छ त लगभग लगभग उता त्यो असिनामा पनि के हुन्छ त प्रवेगको मान शून्य हुन जान्छ, जसको फलस्वरूप के हुन्छ त असिना के एउटा समान गतिले तल झर्न थाल्छ। अर्थात् हाम्रो पृथ्वीमा हुने विभिन्न प्रकारको क्षतिबाट जोग्न सकिन्छ। त्यस्तै तिमीहरूलाई दिएको छ हावाद्वारा छरिने बिउहरूको कुरा हामी गर्छौँ, तिमीहरूलाई बताएको पनि थिएँ। हावामा के हुन्छ अब यो केही बिउहरू के हुन्छ भने त्यसमा जस्तै प्यारासुटमा यस्तो आकार छ नि त त्यसको भुवाहरू हुन्छ, भुवा भनेको त्यसमा कपास जस्तै हुन्छ हैन। त्यो बिउ भनेको भित्र हुन्छ, कपास भनेको चारैसाइडबाट त्यसलाई घेरिएको हुन्छ। जसरी त्यो के हुन्छ त हावामा मतलब तिमीहरू उडेको देखेको होला त्यसमा हैन। अनि त्यो के हुन्छ जब तल झर्छ नि त तल झर्ने क्रममा त्यहाँ पनि बुझ्ने कि त्यसको जुन बाहिरी बनावट हुन्छ नि त्यो के त एउटा प्यारासुटको संरचना जस्तै हुन्छ, त्यसले त्यसको भुवाहरू के को जस्तो काम गर्छ त प्यारासुट जस्तै काम गर्छ। अनि यसै प्रकारले के हुन्छ त उनीहरूमा पनि तलबाट एक प्रकारको रोकावट बल पैदा हुन्छ र रोकावट बल पैदा हुन्छ र माथिबाट तलतिर लाग्ने ग्राभिटीको कारणले गर्दा त्यहाँ पनि के हुन्छ त हाम्रो प्रवेगको मान लगभग लगभग हैन त्यो बिउको लागि शून्य हुन जान्छ, जसको फलस्वरूप तिनीहरू पनि के हुन्छ एउटा समान गतिले के हुन्छ तल झर्छ। अनि हावाको बहावको कारणले गर्दा उनीहरू के हुन्छ त एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग सर्न सक्छ। अनि जहाँ खस्छ त्यहीँ त्यो बिउ मतलब बिउबाट नयाँ बिरुवा उब्जिन्छ। कुरा बुझेको होइन? त यस प्रकारले हामी यो कुराहरूको बारेमा पनि छलफल गरेकी थियौँ। ल अब हामी मेन कुरा जुन गर्नुपर्ने कुरा छ यसमा स्वतन्त्र खसाइको बारेमा त अब हुनको लागि त स्वतन्त्र खसाइको फिलिङको बारेमा हामीले छलफल गरेकै छौँ अहिले हैन। स्वतन्त्र खसाइको जुन फिलिङ हुन्छ, जुन हामी फ्रेमको जुन कुरा गरेको थियौँ नि, एउटा यु सेपको फ्रेम लिएर अनि त्यसपछि त्यसमा हामी डोरी लचकदार डोरी बाँध्ने, त्यसमा बिचमा के गर्ने त यो एउटा ढुङ्गालाई बाँधिदिने, त्यसपछि हामी स्प्रिङ ब्यालेन्सको सहायताले हैन, स्प्रिङ ब्यालेन्सको सहायताले हामी के गर्छौँ त त्यसलाई झुन्डाएर जब हामी छोड्छौँ त तिमीहरूलाई बताएका थिएँ हैन कि त्यो वस्तु के हुन्छ त जब हामी त्यसलाई मतलब यो स्प्रिङ ब्यालेन्ससहित जब छोड्छौँ त त्यो स्प्रिङ ब्यालेन्समा तौल कति देखाउँछ त शून्य देखाउँछ हैन। के देखाउँछ त शून्य देखाउँछ। किन? किनकि त्यसमा कुनै पनि प्रकारको आड त्यसलाई भेट्दैन। जसरी आड भेट्दैन तलतिर जुन लाग्ने जुन ग्राभिटी छ त्यो मतलब ग्राभिटीले कुनै पनि प्रकारको त्यहाँ असर गर्दैन। अनि त्यो एउटा कस्तो फिलिङ हुन जान्छ त हामीहरूको ग्रोथ के त तौलविहीनताको फिलिङ हुन्छ। कुरा बुझेको जुन कुरा तिमीहरूलाई म बताएका छु। ल त्यसपछि अब हामी कुरा गर्छौँ स्वतन्त्र खसाइको अवस्थामा केही समीकरणको कुरा हामी गर्छौँ। स्वतन्त्र खसाइको अवस्थामा केही अब समीकरणको कुरा गर्छौँ। यो समीकरणहरू खास गरेर कस्तो समीकरण, जुन कुरा तिमीहरूलाई म 9 क्लासमा गति सम्बन्धी समीकरणको बारेमा बताएका थिएँ, याद छ तिमीहरूलाई? 9 क्लासमा हामी के कुरा गरेको थियौँ त गति सम्बन्धी समीकरण। अब गति सम्बन्धी समीकरण जुन हाम्रो त गुडिरहेको अवस्थाको थियो, तर अब हामी कस्तो समीकरणको कुरा गर्छौँ, जस्तै कुनै टावर कुनै निश्चित उचाइमा छौँ हामी एकछिनको लागि, टावर मानौँ कि एउटा टावरमा हामी चढेछौँ, टावरबाट कुनै वस्तुलाई हामी छोडेछौँ त छोड्दाखेरि त्यो वस्तु कति समयसम्म तल आउँछ, यस्ता प्रकारका इक्वेसनको बारेमा हामी छलफल गर्छौँ। अर्थात् टाइम निकाल्ने फर्मुलाको कुरा हामी गर्छौँ। अथवा तिमी कुनै टावरमा चढेछौ र त्यो टावरको उचाइ हामीलाई थाहा छैन, तिमीलाई भन्छ कि कुनै वस्तुलाई स्वतन्त्र रूपमा जब हामी छोड्छौँ त मानौँ कि त्यो 5 सेकेन्डपछि तल आएको छ, त त्यस्तो अवस्थामा त्यो टावरको उचाइ कति हुन्छ, त्यस्ता प्रकारका के त इक्वेसनको बारेमा। अथवा कहिलेकाहीँ के सोचिन्छ, ल एउटा वस्तुलाई हामी 5 मिटर पर सेकेन्डको दरले माथि फालेछौँ मतलब 5 मिटर पर सेकेन्डको गतिले यदि माथि फाल्यो भने त्यो म्याक्सिमम कति उचाइसम्म त्यो वस्तु गयो भन्नुको जब तलबाट माथि फाल्छौँ त त्यस्तो अवस्थामा त्यो वस्तु कति उचाइसम्म जान सक्छ, यस्ता प्रकारका इक्वेसन अर्थात् म्याक्सिमम हाइट निकाल्ने इक्वेसनहरूको कुरा हामी गर्छौँ। कुरा बुझ्यो होइन? तर यो सबै अब जति पनि इक्वेसन म तिमीहरूलाई अहिले बताउँछु यो सबै अवस्थामा खसाइ कस्तो हुनु पर्यो त? स्वतन्त्र हुनु पर्यो। किन? किनकि स्वतन्त्र खसाइको अवस्थामा हामी एभरेजमा जीको भेल्यु कति लिन्छौँ त? 9.8 metre per second square लिन्छौँ। त हाम्रो जीको भेल्यु त्यही लिएर अब हामी अलग अलग प्रकारको इक्वेसनलाई हेर्ने प्रयास गर्छौँ। त केही अब हामी के त स्वतन्त्र खसाइमा जुन हाम्रो इक्वेसन बन्छ हैन, त्यो इक्वेसनको बारेमा हामी छलफल गर्छौँ र कस्ता कस्ता न्युमेरिकलहरू त्यसमा बनाउन सक्छौँ यो कुराहरूको बारेमा पनि हामी छलफल गर्छौँ। कुरा बुझेको होइन? ल अब ध्यान दिएर यसलाई म मेटिरहेको छु। यो कुरा तिमीहरू बुझ्यो होला हैन? बुझेको होइन यो कुराहरू? यसमा त बुझ्यो होला तिमीहरू। ल एकछिन अब ध्यान दिएर सुन है। ल एकछिन अब ध्यान दिएर सुन। यसको लागि अब समान असर यो स्वतन्त्र खसाइ कस्तो हुन्छ, हामीले स्वतन्त्र खसाइको फिलिङ कसरी गर्न सक्छौँ यसको बारेमा अब ध्यान दिएर तिमीहरू सुन्दै जाने प्रयास गर्ने। ल सबभन्दा पहिले यहाँ के भन्छ त तिमीहरूलाई एउटा यु सेपको, के सेपको त? यु सेपको के हाल्ने त? फलामको डन्डी लिइहाल्ने, ठिक छ? कस्तो सेपको त? यु सेपको, ठिक छ? यु सेपको लिइहाल्ने, ठिक छ? अब यो फलामको यो जुन हाम्रो डन्डी छ यु सेपको, यस यहाँ एउटा डोरी बाँधिहाल्ने र यहाँ एउटा डोरी बाँधिहाल्ने। त यो डोरी बाँध्दाखेरि मानौँ कि यो डोरीको एउटा इन्डलाई हामी यहाँ बाँधिदिन्छौँ, एउटा इन्डलाई यहाँ बाँधिदिन्छौँ र त्यसपछि यो डोरी यसरी भइहाल्छ केही होइन, यसरी लचिलो डोरी हुन्छ त तल त आउन चाहन्छ कि आउँदैन? जब आफ्ना सब माला पनि त किन एना लटेक जाए त त्यहाँ लटेक जात एना बुझ्यो। अब के गर्ने त यसमा एउटा के गर्ने त सानो ढुङ्गा अथवा कुनै भारी वस्तुलाई के गर्ने त झुन्ड्याइदिने, ठिक छ? कहाँ त यसको ठ्याक्कै बिचैमा। कुरा बुझ्यो? यति गरिसकेपछि एकछिन अब ए केटीहरू, ए पगलबीहरू सुन, यहाँबाट सुन। ल हो, अब हेरे एउटा फलाम छ, फलामको डन्डी छ यु सेपको, यसको दुवै के त यो यसमा पनि र यसमा पनि के गर्ने त डोरी बाँधिदिने, लचिलो डोरी हैन। अनि त्यसपछि त्यो के त्यसको ठ्याक्कै बिचमा सेन्टरमा के गर्ने त हामी एउटा कुनै वस्तुलाई, कुनै नटे वा कुनै भारी वस्तुलाई त्यसलाई झुन्ड्याइदिने, ठिक छ? अब के गर्ने थाहा छ? अब यसको अब यो डोरी सहित यो फलामको जुन डन्डी थियो नि, यो फलामको डन्डी, यसमा त हामी के गर्छौँ त यसरी डोरीमा एउटा वस्तुलाई झुन्ड्याएछौँ। अब यसलाई के गर्ने त ठ्याक्कै यहाँ यो यसलाई यो जुन हामी जहाँ फलाम अथवा कुनै भारी वस्तु झुन्ड्याएको छौँ नि, त हाम्रो त स्प्रिङ ब्यालेन्स सबैले हेरेकै छ। स्प्रिङ ब्यालेन्सको दुवैतिर हुक टाइपको हुन्छ होइन, त स्प्रिङ हुकमा फसाउने यसलाई, अनि त्यो के गर्ने त यो फ्रेमसहित यसलाई उठाउने प्रयास गर्छ, जुन फिगर नम्बर तिमीलाई 2 मा देखाएको छ, हेर्न सक्छौ। जस्तै अब यो डोरी छ, यो त्यो डोरी त अब उठाउँदाखेरि त यस्तो यहाँ गइहाल्छ कि जाँदैन भन त? जान्छ। अनि यसलाई के गर्ने त फलाम एउटा हाम्रो स्प्रिङ ब्यालेन्स हुन्छ, यस्तो हुन्छ स्प्रिङ ब्यालेन्स। स्प्रिङ ब्यालेन्सले के नाप्छ तिमीहरूलाई थाहा छ होला? वस्तुको तौल कि पिण्ड
वस्तुको तौल।
हो, जसलाई कमानी तराजु भन्छौँ अब हामीहरूले। अब यसमा त्यो रिडिङ गरिरहेको हुन्छ कति भयो। अब के गर्ने त सेकेन्ड फेजमा हामी के गर्ने त सुन एक दिन ध्यान दिएर, हामी यसरी जुन तयार पारेको थियो नि यसको ठ्याक्कै बिचमा के गर्ने त कमानी तराजु फसाउने, ठिक छ? र त्यसलाई तराजु मतलब यो पुरै फ्रेमसहित सोझै उठाइदिने यसरी, कुरा बुझ्यो? अनि त्यसपछि अब यहाँ हामी एकछिनको लागि स्वतन्त्र खसाइ कस्तो हुन्छ भन्ने कुरालाई फिलिङ गर्न सक्छौँ। र यो अवस्थामा एउटा कुनै भेल्यु हुन्छ त्यो जिरो भइहाल्छ, के को भेल्यु जिरो भइहाल्छ जब हामी छोड्छौँ त किन भइहाल्छ त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। पहिले स्वतन्त्र खसाइलाई हामी बुझ्ने। ल यति गरिसकेपछि हामी स्वतन्त्र खसाइको एउटा अनुभव मात्रै गरेको होइन। अब यति गरिसकेपछि के गर्ने त अब यो सही त्यसलाई हामी माथि उठाइदिएछौँ। अब उठाएपछि के गर्ने त अब तल अलि अब हामी त्यसलाई छोड्ने काम गर्छौँ। त छोडेपछि यो भाँच्न टुट्न सक्छ नि यो तराजु, त्यही भएर तिमीहरू के गर्ने त तलतिर जहाँ हामी छोड्छौँ त्यसको तल फोम अथवा कार्पेट के के केहरू ओछाइहाल्ने, ताकि अब तल हामी छोड्छौँ त टुट्नबाट त्यो बच्छ। किनकि हामीलाई त हेर्नु छ नि स्वतन्त्र खसाइको अवस्थामा यहाँ तौलविहीनताको कुरा हामी गर्छौँ। त जसरी हामी यसलाई छोड्छौँ नि त छोड्दाखेरि तिमीहरूको मनमा के विचार आउँछ कि सर छोड्बै त यी निचा चले जेना यिनीहरूलाई जेना नि लचिलोपन से निचा चिलाले डोरी निचलाले निचा यी निचा चले त यो अहाँके दोस्रो ठाउँमा खसि पर्थ्यो, दोस्रो ठाउँमा खसि पर्थ्यो, सब छ्याटफुट भयो त। यस्तो दिमागमा थिङ्किङ आउँछ कि आउँदैन? जेना छोड्बै तेना त सब सबतर भागलाई कतै यी एम्हर भाग जति ओहिमे से छुट जति नीचा चलि जति, त्यस्तो टाइपको दिमागमा थिङ्किङ आउँछ। तर जसरी हामी हेर, जबसम्म त्यसलाई समातेछौँ तबसम्म त्यसमा केही तौल देखाउँछ कि देखाउँदैन? 10 न्युटन देखाओस्, 50 न्युटन, किनकि त्यो झुन्डिएको छ, तलतिर फोर्स त लागिरहेछ नि, हाम्रो ग्राभिटी त्यसलाई तानिरहेको छ कि छैन? एकर कुछो त सब मिलाके तौल होतै कि नहोतै से कहू त? एकदम होतै। त जब तक पकड्ने छ तब तक नीचामा तानिरहलै नि। अब हामी के गर्छौँ त? त्यसलाई छोड्छौँ। त जसरी छोड्छौँ नि, छोड्दाखेरि तिमीहरू के गरिहाल्ने त? सकेसम्म क्यामेरा अन गरिहाल्ने, भिडियो रेकर्ड सुरु गरिदिने। किन? किनकि त्यो धेरै छिटो तल खसिहाल्छ। हामीलाई अवलोकन गर्नमा त्यसमा धेरै कुराहरू हामी अवलोकन गर्न सक्दैनौँ। त हामी के गर्ने तब? सकेसम्म भिडियो अन गरिहाल्ने, भिडियो क्यामेरा अन गर्ने, अनि त्यसपछि किनकि त्यो त छिटो तल खसिहाल्छ, अनि त्यसलाई हातबाट छोडिदिने। जसरी छोड्छु नि त्यसले त्यो के हुन्छ त? तल यो हाम्रो भुइँमा खस्छ। अनि भुइँमा खस्नुभन्दा पहिले जुन त्यहाँ माथिबाट तलतिर जुन खसेको छ नि, त्यो बिचको हामी अन्तराललाई अब त्यसलाई अवलोकन गर्ने प्रयास गर्छौँ। त्यहाँ हामीले के देख्छौँ? जबसम्म त्यसलाई हामी समातेका थियौँ नि, जबसम्म त्यसलाई समातेको तबसम्म त्यो पृथ्वीले त्यसलाई तानिरहेको थियो, किनकि त्यो झुन्डिएको थियो। जसरी हामी छोड्छौँ नि त यस्तो छैन कि यसको तौल छैन, तौल त थियो कि जस्तै हामी समात्छौँ त त्यसमा त 25, 50 के न्युटन त तौल देखाउँछ। तर जसरी हामी छोड्छौँ त त्यो सपोर्टिङ बल त अब छुटिहाल्छ। माथि जुन हामी समातेको थियो त्यो अब त छुटियो। छुटेपछि के त पृथ्वीले जुन ग्राभिटीले तानिरहेको थियो सपोर्टको कारणले गर्दा जसरी हामी छोड्छौँ नि, अब हामी यसमा एउटा कुरा के अवलोकन गर्छौँ, यसको केही तौल देखाइरहेको थियो। जसरी हामी छोड्छौँ त यो स्प्रिङ अब माथि के हुन्छ त? आफ्नो स्थानमा गएर जिरो देखाउन थाल्छ। कति देखाउन थाल्छ यो? 0 न्युटन। यहाँ कति तौल देखाउन थाल्छ त? जिरो। यसको मतलब यसको तौल छैन, तौल त थियो नि, तर कति बेलासम्म काम गरेको थियो? जति बेलासम्म त्यसलाई हामी समातेका थियौँ, त्यो सपोर्ट थियो, त्यति बेला त्यो पृथ्वीले तानिरहेको थियो। जसरी हामी छोड्यौँ त्यसमा कति तौल देखायो त? जिरो, 0 न्युटन तौल देखायो। एउटा यो कुरा। अर्को कुरा किन देखायो? किनभने ग्राभिटी त्यहाँ असर गर्न छोडिदियो, किनकि माथि हामी समातेकै छैन। अर्को कुरा के हुन्छ भने यो तल यो जुन छ नि हाम्रो यो के तराजु अथवा यो के छ हाम्रो फ्रेम जुन छ, यो के हुन्छ त? यिनीहरू के हुन्छ त? छ्यासमिस हुँदैन, यो जस्ताको त्यस्तै तल झर्छ, यो जस्ताको त्यस्तै तल झर्छ। त यो दूरी एकदमै छोटो भएको कारणले गर्दा दूरी के भएछ तिनीहरूको बढी बढी माथिबाट त हामी खसाएको छैनौँ नि, त हामीलाई एकछिनको लागि मात्रै के को फिलिङ गर्नु छ त? स्वतन्त्र खसाएको। त यो यहीँ रहन्छ, यो यहीँ रहन्छ, यसरी नै खस्छ। यसरी यो नबुझ्ने कि सर यसरी भइहाल्छ। यो तिमीहरू के फिल त्यहाँ फिल गर्छौ भिडियो रेकर्ड गरेपछि, यो त्यस्ताको त्यस्तै त्यस्ताको त्यस्तै, मतलब जुन स्थानमा छ त्यही स्थानबाट तल झर्छ। भन्नुको अर्थ दुवै सेम गतिले परिवर्तन गर्दै तल झर्छ कि फरक फरक गतिले? सेम गतिले। त यो खसाइ नि कस्तो खसाइको फिलिङ हो त? स्वतन्त्र खसाइको। अब तिमीहरूको दिमागमा आउँछ सर यो जिरो जुन भइहालेछ त प्र्याक्टिकल लाइफमा यस्तो प्रकारको इक्जाम्पल हामी दिन सक्छौँ? हो, दिन सक्छौँ। जस्तै तिमीहरू कहिले काहीँ सुने हेरेको होला अथवा आफ्नो लाइफमा यस्ता प्रकारका एक्सपेरिमेन्ट तिमीहरू गरेकै होला। जस्तै म तिमीलाई भनिदिन्छु, राम हिलोरामा सबैले बुझ्छ, राम हिलोरा हुन्छ नि हाम्रो मेलामा, त त्यसमा जब तिमीहरू चढ्छौ त तलबाट माथितिर जान्छ त एकदम मजा आइरहेको हुन्छ। आ जसरी तल झर्छ त तिमीलाई के लाग्छ कि आफूमा तागतै छैन, इनर्जी खतम छ, वेटै छैन, यस्तो फिल हुन्छ कि हुँदैन? त सेम त्यही कुरा बुझ्ने। किन? किनकि त्यहाँ हाम्रो के त ग्राभिटी बुझ्ने एक प्रकारको जिरो देखाउन थाल्छ। कुरा बुझेको बुझेन? यस कारणले गर्दा हाम्रो के हुन जान्छ त? ग्राभिटी एक प्रकारले जिरो देखाउँछ, अनि आफूलाई आफ्नो तौल जति भए तापनि कति देखाउँछ त? 0 न्युटन देखाउँछ। कुरा बुझ्नमा आएको होइन? त यस प्रकारले हामीले के बुझ्न सक्छौँ भने कि यो अवस्थामा हाम्रो तौल पूर्ण रूपमा शून्य भइहाल्छ। अनि यही अब माने स्वतन्त्र खसाइको अवस्था त यो फर्स्टमा त स्वतन्त्र खसाइको अवस्था थियो र स्वतन्त्र खसाइको अवस्थामा हाम्रो तौल पुरै विहीन भइहाल्छ। विहीन भन्नुको अर्थ के हुन्छ त? जिरो भइहाल्छ। त त्यही अवस्थालाई तौलविहीनता भनिन्छ। कुरा बुझेको बुझेन? अर्थात् स्वतन्त्र खसाइको अवस्थामा तौल विहीन हुनुलाई, तौल शून्य हुनुलाई, तौल पुरै जिरो हुनुलाई के भने त? तौल विहीनता। जसको जस्तै लिफ्टबाट तल झर्दाखेरि प्लेन जब ल्यान्डिङ गर्छ त्यस्तो अवस्थामा, यो सबै अवस्थामा के हुन्छ त? हामीहरूको तौल शून्यको, तौलविहीनताको एउटा अनुभव हुन्छ। कुरा बुझ्नुमा आएको होइन? त यस प्रकारले हामी तौलविहीनता के हो भन्ने कुरा पनि बुझ्न सक्यौँ। एउटा अझै कुरा, यो अवस्थामा जीको मान पनि शून्य भइहाल्छ। किन? किन एउटा कुरा भन्दा तिमी मानौ तिमी थियो कति केजीको त? 50 केजीको। कति केजीको थियो तिमी? 50 केजीको। तर हाम्रो फर्मुला के हुन्छ? ग्राभिटी यहाँ त जिरो, ग्राभिटी भनेको तौल हो, त तौलको फर्मुला यम गुणे के हुन्छ त? जी हुन्छ, एम गुणे जी हुन्छ। त यो अवस्थामा यमको मान कति छ त? मानौ कि तिम्रो 50 केजी थियो तिमी, तर तिम्रो जीको मान यो अवस्थामा के भएछ त? जिरो भएछ। त स्वतन्त्र खसाइको अवस्थामा यदि जीको मान शून्य भइहाल्यो भने हाम्रो तौल कति आउँछ भन त? शून्य आउँछ। त याद राख्ने, यस्तो पनि हामी भन्न सक्छौँ, स्वतन्त्र खसाइको अवस्थामा गुरुत्व प्रवेगको मान जिरो हुनुलाई तौलविहीनता भनिन्छ। तिमी जति केजीको भए पनि तिमीलाई एकछिनको लागि आफूमा कति जिरो न्युटनको महसुस हुन्छ कि हुँदैन?
हो त यही अवस्थालाई हामी के भन्छौँ त? तौल भिन्नता। त तौल भिन्नताको दुईटा अवस्था भयो, स्वतन्त्र खसाइको अवस्था भयो र जीको मान शून्य हुनुभयो। कुरा बुझेको होइन? ल यसका केहीको बारेमा त हाम्रो स्वतन्त्र खसाइको अवस्थामा केही समीकरणको बारेमा हामी छलफल गर्छौँ, जुन कुरा तिमीहरू 9मा पनि अलिअलि पढेको छ, यहाँ पनि हामी कुरा गर्छौँ। अर्थात् स्वतन्त्र खसाइका लागि चाल सम्बन्धी समीकरण, ठिक छ, अथवा गति सम्बन्धी समीकरणको कुरा गर्छौँ, होइन? स्वतन्त्र खसाइको, हैन, स्वतन्त्र खसाइको लागि के त चाल सम्बन्धी समीकरण। ल एकछिन यसमा ध्यान दिऊ तिमीहरू। यो कुरा हामीहरू अघिल्लो क्लासमा पढेका जुन गति सम्बन्धी समीकरण थियो हामीहरूको गुडिरहेको अवस्थामा सिधा रेखामा यदि कुनै वस्तु गुडिरहेको छ भने, हैन, त्यस्तो अवस्थामा तिमीहरूलाई उता पढाएका थिए प्रवेगलाई हामी ए मान्छौँ, हैन, त्यसपछि सुरुको गतिलाई यु मान्ने, अन्तिम गतिलाई भी मान्ने, समयलाई टी मान्ने, दूरीलाई स्थानान्तरणलाई एस मान्छौँ, हैन। त त्यो त हाम्रो गुडिरहेको अवस्था थियो। तर अब हामी कुरा गर्छौँ त त्यस्ता पहिले कतिवटा फर्मुला हामी 9 क्लासमा पढेका थियौँ, त्यो कुरालाई एकचोटि हामी रिमाइन्ड गरौँ अनि त्यही फर्मुलाबाट हामीहरूले के त यो स्वतन्त्र खसाइको लागि चाल सम्बन्धी समीकरणहरूलाई हामी के त रिप्लेस गर्छौँ। अब ध्यान दिएर सुने, जस्तै तिमीहरू पढेको छ के त यस बराबर अथवा भी बराबर सुरुमा पढेछ you plus eighty, यस्तो पढेछ कि छैन? त्यसपछि यस बराबर UT plus half AT square, त्यस्तै हामीहरू पढेछौँ भी स्क्वायर बराबर you square plus 2AS, यस्ता पढेको छ कि छैन तिमीहरू? भी बराबर you plus eighty त भइहाल्यो। अझै पनि पढेछौँ हामीहरू, अहिले त्यो कुराहरूको बारेमा भन्छु पहिले म। यो त हाम्रो गति सम्बन्धी समीकरण जुन छन् 9 क्लासको कुरा हामी पढ्छौँ। ल अब यो कुराहरूलाई जब हामी के गर्छौँ त स्वतन्त्र खसाइको लागि युज गर्छौँ, त्यस्तो अवस्थामा यो फर्मुलाहरू कसरी चेन्ज हुन्छ, कुरा बुझेको बुझेन? जस्तै तिमीहरूलाई म यहाँबाट भन्छु, ल मानौँ कि हाम्रो यो कुरा यो त गति सम्बन्धी समीकरणमा गुडिरहेको अवस्थामा छ, त यहाँ यो भियुएटीहरूले के जनाइन्छ त्यो कुरा तिमीहरूलाई त थाहा छ नि, यसमा तिमीलाई थाहा छ। जति पनि यहाँ प्रवेगको कुरा आउँछ त्यो प्रवेगको ठाउँमा भन्नुको अर्थ यो ए को ठाउँमा के भइहाल्छ त हामीहरूको जी भइहाल्छ, किनकि जब हामी कुनै वस्तुलाई स्वतन्त्र रूपमा खसाल्छौँ त त्यहाँ प्रवेग नउत्पन्न भएर মানে प्रवेगै हाम्रो केमा चेन्ज भइहाल्छ त गुरुत्व प्रवेगमा, होइन, केमा त गुरुत्व प्रवेगमा। त यस प्रकारले यो हाम्रो अन्तिम गति निकाल्ने फर्मुला के भइहाल्छ त you plus GT, होइन। यदि सुरुको गति यस्तो अवस्थामा सुरुको गति जिरो हुन्छ त हाम्रो यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, यो त जिरो भइहाल्छ, त भी बराबर के भइहाल्छ त हामीहरूको जिटी भइहाल्छ। कुरा बुझेको भएन? त्यसपछि हामी यसको कुरा गर्छौँ र यो फर्मुलालाई हामी कस्तो अवस्थामा यसमा ढाल्न सक्छौँ त यो फर्मुलामा तिमीहरूलाई म बताइदिन्छु। र कुनै वस्तुलाई माथिबाट तलतिर फ्याल्दाखेरि के हुन्छ त गुरुत्व बलतिर हाम्रो यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने कुनै वस्तुलाई जब हामी माथिबाट छोड्छौँ नि त एउटा कुरा भन् त यो वस्तु गुरुत्व बलको एगेन्स्टमा गइरहेको छ कि गुरुत्व बलको अनुसार गइरहेछ? यो वस्तु जुन तल खसिरहेको छ त गुरुत्व बलको एगेन्स्टमा छ, विरुद्धमा छ कि त्यसको अनुसार छ? भन्नुको तल खस्नुको पोजिटिभको कुरा मतलब गुरुत्व बल मतलब आफूतिर जुन तानिरहेको छ, जब वस्तुलाई हामी यसरी फ्याल्छौँ त त्यो के हुन्छ त गुरुत्व बलको विरुद्धमा जान्छ। कुरा बुझेको होइन? यस्तो अवस्थामा जीको मान 9.8 मिटर पर सेकेन्डको दरले घट्दै जान्छ, यस्तो अवस्थामा बढ्दै जान्छ। त याद राख्ने, जब हामी कुनै वस्तुलाई माथिबाट तल खसाल्छौँ नि त त्यस्तो अवस्थामा जीको भ्यालु पोजिटिभ हुन्छ, जीको भ्यालु 9.8 प्लसमा हुन्छ। तलबाट माथि फ्याल्छौँ त त्यस्तो अवस्थामा हाम्रो जीको मान माइनसमा हुन्छ। त जीको मान माइनस 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्नुको अर्थ होइन गुरुत्व बलको विरुद्धमा कतिको दरले गति ह्रास भइरहेको छ त 9.8 मिटर पर सेकेन्डको दरमा गतिमा के भइरहेछ त ह्रास भइरहेको छ। हामी यसरी बुझ्छौँ होइन। त मानौँ कि कुनै उचाइबाट कुनै वस्तुलाई हामी खसाल्छौँ, मानौँ कि यो हाम्रो एउटा टावर हो, यहाँबाट एउटा वस्तुलाई म खसालेको छु होइन तलतिर, त यो त माथिबाट तल आइरहेको छ, त यो वस्तुलाई खसाल्नको लागि कुनै गतिको आवश्यकता पर्छ? हामी डाइरेक्टली स्वतन्त्र रूपमा छोडिदिन्छौँ, त्यसमा गति सुरुवातमा केही गति चाहियो? चाहिएन। भन्नुको त्यसको सुरुको गति कति हुन्छ त जिरो हुन्छ। त जब वस्तुलाई माथिबाट तल कुनै हाइटबाट छोड्छौँ नि त त्यस्तो अवस्थामा त्यसको सुरुको गति कति भइहाल्छ त जिरो भइहाल्छ। त यो इक्वेसनलाई जब हामी ढाल्छौँ त के हुन्छ त? तर जहाँ दूरीको कुरा आउँछ त दूरी केमा चेन्ज भइहाल्छ त हाइटमा। त यो एस केमा परिणत भइहाल्छ त हामीहरूको एचमा। युको भ्यालु त जिरो भइहाल्छ नि, त यो भइहाल्छ 0 इन्टु टी प्लस 1/2 यो जिटी स्क्वायर भइहाल्छ। यसलाई हामी अब यो जिरो भइहाल्यो त एकैचोटि हाम्रो एच बराबर के हुन फर्मुला जान्छ त 1/2 के भइहाल्छ त 1/2 जिटी स्क्वायर, यो फर्मुला आउन जान्छ। ल यो कस्तो अवस्थाको फर्मुला भयो थाहा छ? जब कुनै वस्तुलाई कुनै निश्चित उचाइबाट खसाल्यो भने त्यो वस्तुको हाइट कति हाइटबाट खसालेछु त्यसको हाइट निकाल्ने फर्मुला भयो। अनि यसबाट हामी कहिलेकाहीँ टी पनि निकाल्न सक्छौँ। अनि हाइट दिएको हुन्छ त टी निकाल्न सक्छौँ कि सक्दैनौँ यो फर्मुलाबाट? तर यो फर्मुला कस्तो अवस्थामा एप्लाई गर्ने त? कुनै वस्तुलाई कुनै निश्चित उचाइबाट हामी स्वतन्त्र रूपले छोड्छौँ त्यस्तो अवस्थामा, तलबाट माथि होइन, माथिबाट तल। कुरा बुझ्यो? ल फेरि अब हामी यस्तो यो फर्मुलालाई फेरि कसरी ढाल्ने, यो हाम्रो केमा त यो स्वतन्त्र खसाइको लागि चाल सम्बन्धी समीकरणमा कसरी ढाल्ने त? यसको लागि तिमीलाई सिम्पल भन्छु हेर, कुनै वस्तुलाई जब हामी तलबाट माथि छोड्छौँ त केही गतिले फ्याल्छौँ कि त्यसको गति जिरो हुन्छ? जब छोड मतलब ऐसे पहिने छोड्ली त सोझै सुरु गति जिरो छ कि कोनो भी प्रकार गति लगाए पर्ले ओहिमे, लेकिन एकरामे की त नीचा से त कुछ गति से फेंके पड़तै, कि मतलब एहिमे शुरू गति कुछो होतै, लेकिन कोनो न कोनो ठाउँ पर जाके रुकतै, ताहिके बाद नीचा आतै, अतै कि नहीं अतै? एकरा जे छोड़बै तऽ कोनो न कोनो ठाउँ पर जाके ऊपर रुकतै, ताहिके बाद ओ नीचा आतै। एहिके मतलब कथी बुझलियै कि एकर अंतिम गति कथी होतै अहाँके? जीरो होतै। तऽ वस्तुलाई जब हामी तलबाट माथि फ्याल्छौँ त त्यसको अन्तिम गति के हुन जान्छ त? जिरो। त यस्तो अवस्थामा त्यस कति हाइटसम्म गएको छ, यसको हुनको लागि त यो यहाँ आएछ, यस्तो यस्तो यसरी यहाँसम्म फ्याँकेको त यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, तर एउटा कुनै यस्ता बिन्दु होला जुन बिन्दुमा गएर त्यो रुकेको होला। भन्नुको अर्थ त्यो हाइट भनेको सबभन्दा म्याक्सिमम होला कि मिनिमम होला? जस्तै यसलाई म छोडेछु त यसमा यो वस्तु त कुनै न कुनै बिन्दुमा गएर रुकेको होला, अनि रुकेपछि त्यसपछि तल झरेको होला। त जुन बिन्दुमा रुकेको होला त्यो बिन्दु भनेको त्यसको म्याक्सिमम हाइट हो कि मिनिमम हाइट भयो? म्याक्सिमम, किनकि सबभन्दा बढी हाइट त्यही थियो, त्यसपछि त तल आइहाल्यो नि। कुरा बुझ्यो कि बुझेन? त यो अवस्थामा म्याक्सिमम हाइट निकाल्ने फर्मुला के हुन जान्छ? ल यो फर्मुलालाई हामी के डिराइभ गर्दाखेरि निस्किहाल्छ र। ल त यस्तो अवस्थामा हाम्रो भीको भ्यालु त जिरो भइहाल्छ। भीको भ्यालु के हुन्छ त हाम्रो? जिरो। जिरो बराबर युको भ्यालु त केही रहन्छ त यु स्क्वायरको you square, आ टूको टू ए, आ जीको ए को सट्टामा के हुन्छ त जी, आ यसको सट्टामा भइहाल्छ यच। ल अब यसलाई अझै तोड्दाखेरि के हुन्छ भने यो जिरो बराबर you square plus two G H. तर तिमीहरूलाई भनेका थिए जब हामी वस्तुलाई तलबाट माथि फ्याल्छौँ त जीको भ्यालु के हुन्छ त? माइनसमा कि प्लसमा? त यस्तो अवस्थामा जो जिरो बराबर you square plus two गुण यो जीको भ्यालु के हाल्छ त? माइनस। माइनस जी भइहाल्छ कि जी हुन्छ? माइनस जी। आ एचको एच है, अर्थात् यो के भइहाल्छ त? जिरो बराबर you square plus हुन्छ कि माइनस भन्छ? अब प्लस माइनस माइनस टू जिएच। अब टू जिएचलाई म यता लग्छु, त्यो माइनसमा छ, त्यो के भइहाल्छ त? अब टू जिएच भइहाल्छ केमा त? प्लसमा, बराबर कति भइहाल्छ त? You square हुन्छ कि हुँदैन? त हामीलाई के निकाल्नु छ? एचको मान निकाल्नु छ। के को मान निकाल्नु छ त? त H equal to U square by two G लेख्न पाइन्छ कि पाइँदैन भन त? त यो एच भनेको कस्तो एच हो? म्याक्सिमम। यो के हो त हामीहरूको? म्याक्सिमम हाइट हो। एच म्याक्स लेख्छौँ यहाँ हामी। एक्स म्याक्सको मतलब बुझेको बुझेन? मतलब कहाँ सबभन्दा माथिल्लो कहाँसम्म गएको थियो? त एच म्याक्स बराबर भइहाल्छ you square by two G. यस प्रकारले यो हाम्रो फर्मुला, अर्थात् यो यसबाट हामीले के निकाल्यो त? एच म्याक्सिमम निकाल्दाखेरि के आयो त हामीहरूको? You square by two G. यो फर्मुलाबाट हामी के निकाल्न सक्छौँ? कुनै वस्तुलाई जब हामी तलबाट माथि फ्याल्छौँ त त्यो वस्तु कति उचाइसम्म जान सकिन्छ। एउटा कुरा अझै भनिरहेको छु, जब हामी डाइरेक्टै यहाँ फर्मुला लगाउँछौँ नि त हामी त जीको भ्यालु माइनस अलरेडी लिएर यो बनाएको छौँ नि। कुरा बुझेको होइन? जीको भ्यालु अपना सब माइनस ल कि फर्मुला निकाली न त अगर डाइरेक्टै फर्मुला लगायो त यो जीको भ्यालु माइनसमा लेबी कि प्लसमा लिनु पर्छ कहु त? जेना हम डाइरेक्टै यससे कथी कहै छी इहे फर्मुला लगा देलियै त माइनस लैके जरूरी पड़तै? कैला? कैला कि माइनसके तोड़ि ताड़िके हम एते लऽ एली तऽ कैला? हँ, माइनसके जरूरी कोइ पड़तै बुझै छी, डाइरेक्ट एहि पर रखती तऽ माइनसके भ्यालु लेती, लेकिन अपना सब तऽ तोड़ि ताड़िके लऽ आयल छी ने, तऽ ये कथी करे पड़तै? डाइरेक्टे जी के भ्यालु जे से लऽ लेबै। कुरा बुझ्नु आएको आएन? ल त यस प्रकारले हामीले कतिवटा फर्मुला त लगभग लगभग तिन चारवटा फर्मुलाबाट हामीले के गर्न सक्छौँ त? जस्तै एउटा अन्तिम गति निकाल्ने फर्मुला, कुनै वस्तुको माथिबाट तल जब वस्तुलाई खसाल्छौँ त हाइट निकाल्ने फर्मुला एच बराबर के त 1 बाई 2 जिटी स्क्वायर भयो, र वस्तुलाई तलबाट माथि फ्याल्दाखेरि कति म्याक्सिमम उचाइसम्म जान सक्छ त्यो एच म्याक्स निकाल्ने भन्नुको अर्थ म्याक्सिमम हाइट निकाल्ने फर्मुला भनेको के हो त? You square by two G. अर्को कुरा यो युको भ्यालु, you मतलब के हुन्छ, जी मतलब के हुन्छ, एच मतलब के हुन्छ, यो कुरामा तिमीहरूलाई त कन्फ्युजन छैन नि? कुरा बुझेको होइन? त यस प्रकारले केही हिसाबहरू पनि तिमीहरूको बुकमा दिएको छ, त यो पनि भइहाल्छ होला। डाउट छ यसमा? छैन नि डाउट? भइहाल्छ नि। ल यति भइसकेपछि अब हामी कुरा गर्छौँ यो च्याप्टरमा त बुकमा त तिमीहरूको दिएको छैन, तर पनि अब तिमीहरूलाई एउटा सबभन्दा बढी इम्पोर्टेन्ट कुरा, अहिलेसम्म हामीले के के जीको जुन भेल्युको जुन कुरा गरेको थियो, ल सतहमा गुरुत्व प्रवेगको मान कति हुन्छ त 9.8 meter per second square हामीले छलफल गरेका थियौँ। त्यसपछि एकछिन सार्ने काम नगर्न अहिले। त्यसपछि तिमीहरूलाई बताएका थिए कि पृथ्वीको अलग अलग क्षेत्रमा, ए तिमीहरू कुरै बुझ्दिनँ, पृथ्वीको अलग अलग क्षेत्रमा जस्तै भूमध्य रेखीय क्षेत्रमा जीको मान फरक हुन्छ, ध्रुवीय क्षेत्रमा के हुन्छ त जीको मान फरक हुन्छ। यसको अब किन फरक हुन्छ त्यसको कारण तिमीहरूलाई थाहा छ। त्यसपछि हामीहरूले हाइटमा जति जति हाइटमा जान्छ कुनै वस्तु त जीको मान घट्दै जान्छ, यस्तो किन हुन्छ त्यो कुरा पनि तिमीहरूलाई थाहा छ। त यति कुरा हामीले छलफल गरिसकेका छौँ। हाइटमा, ध्रुवीय क्षेत्रमा, भूमध्य रेखीय क्षेत्रमा, सतहमा, यो कुराहरू त हामी छलफल गरिसकेको। जीको भेलु एउटा कुरा भन्दा जीको भेलु ठाउँअनुसार फरक हुन्छ कि हुँदैन? सानो जीको भेलु ठुलो जीको भेलु फरक हुन्छ? हुँदैन। तिमीहरूलाई बताएका थिएँ कि यो च्याप्टरको लास्टमा तिमीहरूलाई सबै कुरा थाहा लागिहाल्छ कि यस्तो किन हुन्छ भनेर। सानो जी ठुलो जी फरक कुराको सेम कुरा भन् त फरक कुरा हो। तर एउटा कुरा तिमीहरूको बुकमा दिएको छैन, तर पनि कहिले काहीँ सोधिरहेको हुन्छ। हामीहरू अहिलेसम्म गहिराइको कुरा गरेका छौँ। जब हामी गहिराइमा जान्छौँ तब जीको भेलुमा के परिवर्तन आउँछ, यसको कुरा त गरेको छैनौँ नि। गहिराइमा जाँदा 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 यदि हामी सेन्टरमा पुग्यौँ त फेरि जीको भेलुमा कस्तो परिवर्तन आउँछ, यो कुरा हामी अहिलेसम्म गऱ्यौँ? गरेन। त अब बाँकी कुराहरूमा हामी गहिराइमा गुरुत्व प्रवेगको मान कति हुन्छ त्यसको बारेमा छलफल गर्छौँ। मानौँ कि जना अपना सब कति कहन्छ सर, जते जते हाइट पर जबै ओते ओते जीको भेलु कम होतै। तेहने आब जते जते गहिराइमा जबै त जीको भेलु कम होतै कि नहीं होतै, कि केहन प्रकारके परिवर्तन होतै, कि जीके भेलु बढ़तै कि घटतै, एकरा बारेमा बात समझ गेलै। त यसको लागि तिमीहरूलाई हुनको लागि त एउटा इक्वेसनलाई प्रुभ गर्नुपर्ने थियो, अलिक टाइम छैन। यसरी बुझ कि त्यो प्रुभ गरेर आएको जुन इक्वेसन छ नि गहिरा, जस्तै अपना सब नै पढ्ने थियो उचाइमा गुरुत्व प्रवेगको मान जी ड्यास बराबर G times R by R plus एचको whole square, एगो पढ्ने छ जी ड्यास बराबर GM by R plus एचको whole square. इस फर्मुला है कि नहीं, इक्वेसन है कि नहीं? त त्यही नै गहिराइमा त कुनै इक्वेसन होतै कि नहीं होतै से कहू त। त हुनको लागि गहिराइवाला इक्वेसन हामीलाई त के छ त अब प्रुभ गर्नुपर्ने थियो, तर प्रुभ म गर्दिनँ अहिले, पछि गरिदिन्छु। प्रुभ गरेर जुन इक्वेसन आएको छ नि त्यो इक्वेसनको आधारमा जीको मान गहिराइमा बढ्छ कि घट्छ त्यो कुरा म तिमीलाई सम्झाउने प्रयास गर्छु। कुरा बुझेको बुझेन? कुरा बुझेको बुझेन? मतलब जी के भेलु गहिराइमा बढ़तै कि घटतै, हम इक्वेसन द्वारा अहाँके हम देखाबै छी कि जी के भेलु बढ़तै कि घटतै। ल यसको धेरै इम्पोर्टेन्ट छ, यो तिमीहरू सार्ने काम नगरे टाइम छैन, पछि म तिमी अहिले नलेख, आज म भेजिदिन्छु, नलेख न।
पूरा वीडियो गगो पड़ रही।
त के भइहाल्यो, पुरै देखेर
तो सार्नु पर्ने त
स्क्रिनसट गरिहाल्नु।
यस
एक
खाली भाइरल भिडियो बाँकी
क्या को तू पठिरहेको भएपछि।
देखिरहेको छु।
ल एकछिन अब ध्यान दिएर सुन है, तेरिको लाइन खटी। ल सुन, अब धेरै इम्पोर्टेन्ट कुरा छ, तिमीहरूको बुकमा त दिएको छैन, तर हामीलाई यो कुरा बुझ्नु अति आवश्यक छ। कहिले काहीँ तिमीहरूको कारण क्वेसनमा सोध्छ, हामी खानीमा गयो त तौल बढ्छ कि घट्छ, गहिराइमा जाँदाखेरि गुरुत्व प्रवेगको मान बढ्छ कि घट्छ, यो कुराहरूको बारेमा, ठिक छ। हुनको लागि त म प्रुभ त गर्दिनँ, तर त्यो प्रुभ गरेर जुन इक्वेसन आएको छ नि त्यो इक्वेसनबाट तिमीहरूलाई सम्झाउने प्रयास गर्छु, ठिक छ। मानौँ कि यो के छ त, पृथ्वी छ, ठिक छ। यो के हो त हाम्रो पृथ्वी हो। त पृथ्वीमा तिमीहरूलाई थाहा छ, पृथ्वीको यो पोइन्टलाई हामी के हो त केन्द्र हो, सेन्टर भन्छौँ, पृथ्वीको केन्द्र भयो। अनि यो के भयो त हामीहरूको आर, यो के हो त हाम्रो पृथ्वीको रेडियस हो, अर्धव्यास हो, ठिक छ। ल अहिलेसम्म हामी उचाइको कुरा गरेको थियौँ, उचाइलाई हामी एच मानेका थियौँ। अब पृथ्वीलाई हामी के गर्छौँ त, पृथ्वीलाई खनेर पृथ्वीलाई हामी के गर्छौँ त, पृथ्वीको गहिराइमा जान चाहन्छौँ। त तिमीहरूको दिमागमा के आउँछ, मानौँ कि यो आर हो, हैन, यो आर हो एकछिनको लागि। त आरको भेलु वृद्धि भइरहेको थियो त जीको मान त घटिरहेको थियो। अब तिमीहरू के सोध्छ कि सर यसलाई मानौँ यति गहिराइसम्म म खोदिदिएको छु, त यहाँ म यहाँ आइसकेको छु, एकछिनको लागि म के छु त यहाँ आइसकेको छु। त तिमीहरूको दिमागमा के आउँछ, सर आरको भेलु त कम भइहाल्यो, त जीको भेलु के हुन्छ त बढ्छ। यस्तो थिङ्किङ आउँछ कि आउँदैन? किन? किनकि हामी के पढेछौँ कि जहाँ जहाँ आरको भेलु बढी हुन्छ त जीको भेलु कम हुन्छ, आ जहाँ जहाँ आरको भेलु कम हुन्छ त जीको भेलु बढ्छ। तर यहाँ जुन छ नि, यो जुन भन्छौँ कि सर यहाँबाट म खनेर यहाँ आइरहेको छु, यसको मतलब पृथ्वीको यो ठाउँमा मतलब आइसकेको छु, मतलब म पृथ्वीको यो ठाउँमा आइसकेको छु एकछिनको लागि, त आरको भेलु त कमी आइहाल्यो, आरको भेलु मतलब कमी आयो कि आएन? त यहाँको जीको भेलु बढ्नु पर्यो। तर यो सरासर गल्ती कुरा हो। जब तिमीहरूलाई यो क्वेसनमा प्रुभ गर्छु त्यति बेला म भन्छु, तर अहिले म के त प्रुभ गरेको इक्वेसनबाट आएको परिमाणको अनुसार तिमीहरूलाई बताउँछु कि गहिराइमा जाँदाखेरि जीको मान घट्छ त किन घट्छ। अहिले यति बुझ कि घट्छ, कसरी घट्छ त्यसको बारेमा तिमीलाई म भन्छु। अहिले कुरा बुझेको बुझेन? ल मानौ कि यो के छ त हाम्रो आर छ। म पृथ्वीको अब गहिराइको कुरा गर्छु, के कुरा गर्छु त गहिराइको। मानौ कि पृथ्वी यो त आर थियो, यो पुरै के हो त हाम्रो आर हो। एकछिनको लागि म यसलाई कति त यति गहिराइमा मानौ कि यहाँदेखि यहाँसम्म म गहिराइ गरिदिएछु, यो भनेको गहिराइवाला पार्ट हो। यो के हो त हामीहरूको गहिराइ, यो गहिराइवाला पार्ट हो। त गहिराइलाई हामी के भन्ने, जस्तै म यति गहिराइ गरेछु त्यसलाई हामी के भन्ने त डी, डेप्थ भन्ने, के भन्ने त डी भन्ने, के भन्ने त यहाँ के छ त हाम्रो डी छ, यो के छ त डी हो, के हो त यो डी हो। कति गहिराइ गरेको छु त डी मिटर, कति मिटर त जेना पृथ्वी न त पृथ्वीके हम खैन के जते खनली न ओकरा कथी मानि देलियै, जेना अपना सब ऊँचाइमे छै तकरा एच मानै छलियै, त जते गहिराइ तकरा कथी मानि त डी मानि। बुझ्ने कि यहाँ कति मिटर गहिराइमा छ त डी मिटरको गहिराइमा छ। कुरा बुझेको होइन? एकदमै ध्यान दिएर सुन्ने प्रयास गरेर। अब यस्तो अवस्थामा यहाँ जीको भेलु कति हुन्छ, यसलाई म जी डेस मानिदिएको छु, त यहाँ जीको भेलु बढ्छ कि घट्छ?
अझै गहिराइमा जान्छौँ त अझै बढ्छ कि घट्छ त्यसको बारेमा छलफल गर्छु। त यसबाट एउटा इक्वेसन के आउँछ पछि म प्रुभ गर्छु तिमीहरूलाई। पहिले त्यो इक्वेसन छ के त्यसको बारेमा। जस्तै हामीहरूले जी डेस बराबर के पढेका थियौँ त G times R by R plus एसको whole square. यो कुरा हामी उचाइको लागि पढेका थियौँ। तर गहिराइको लागि के फर्मुला हुन्छ? जस्तै मानौँ कि गहिराइको लागि हामी यसलाई के मान्छौँ त गहिराइमा गुरुत्व प्रवेगको मानलाई जी डेस मानेछौँ। के मान्छौँ त? जी डेस। त जी डेस बराबर फर्मुला के हुन्छ तिमीहरू याद राख्ने, आर होइन, आर माइनस डी बट्टा आर के टाइम्स त सरी जी डेस बराबर जी टाइम्स यो फर्मुला आउन जान्छ। जी डेस बराबर G times R minus D by R. यो कसरी आयो त्यसको बारेमा तिमीहरू अहिले न त्यस्तो गर्ने क्वेसन, तर पहिले बुझ्नुपर्ने हुन्छ यो फर्मुला जुन छ नि, यो फर्मुलामा जीको भेल्युमा कमी आउँछ कि वृद्धि आउँछ। कुरा बुझेको बुझेन? एकदम ध्यान दिएर सुन्दै जाने। जी डेस भनेको गहिराइमा गुरुत्व प्रवेग, जी भनेको गुरुत्व के को त के को पृथ्वीको सतहमा गुरुत्व प्रवेग, आर भनेको रेडियस पृथ्वीको अर्धव्यास, डी भनेको गहिराई र आर भनेको रेडियस। अब यो फर्मुलामा तिमीहरूलाई म प्रुभ गरेर देखाइदिन्छु कि जति जति हामी गहिराइमा जान्छौँ त जीको भेल्यु बढ्छ कि घट्छ। त यति बुझ कि जीको भेल्यु घट्छ। कसरी घट्छ त्यो म यहाँबाट प्रुभ गर्छु, ठिक छ? एकछिनको लागि मानौँ कि हामी कुनै गहिराई मानौँ कि यसरी मानिहाल्न कि आरको भेल्यु हामी केही एज्युम गरिहालौँ, आरको भेल्यु केही एज्युम गरिहालौँ। मानौँ कि पृथ्वीमा आरको भेल्यु मानौँ कि 10 मिटर छ, अहिले एकछिनको लागि मानिहालौँ। हामीलाई प्रुभ गर्नु छ कि जीको भेल्यु गहिराई अनुसार बढ्छ कि घट्छ। तैँले हामी के बनाइहाल्यौँ त आरको भेल्यु 10 मिटर मानिहाल्यौँ एकछिनको लागि। र डी भनेको त हामी गहिराइमा गएछौँ, त हामी कति गहिराइमा गएछौँ? मानौँ कि 2 मिटर गहिराइमा गएछौँ। कति मिटर गहिराइमा गएछौँ त? त अब यो इक्वेसनमा हाम्रो जी डेसको भेल्यु 9.8 भन्दा यदि कम आयो भने हामीलाई बुझ्नुपर्छ कि हामी गहिराइमा जान्छौँ त जीको भेल्यु कम हुन्छ कि बढी हुन्छ? कम। त म बनाएर एकचोटि हेरिरहेको छु। एउटा कुरा भन् त जी डेस बराबर यसको भेल्यु कति हुन्छ? 9.8, यसको भेल्यु हुन्छ 9.8 यति टाइम्स are कति छ त दिमाग लगाऊ त, हामी मानेछौँ कति आरलाई 10, 10 माइनस डी कति छ हामीहरूको 2, फेरि बट्टा 10। अब दिमाग लगाऊ त यो जी डेस बराबर 9.8 गुणे यो भेल्यु जहिले पनि यो भेल्यु 8 माइनस 2 बट्टा 10, यो भेल्यु जहिले पनि एकभन्दा कम आउँछ कि बढी आउँछ? एकभन्दा कम आउँछ कि बढी आउँछ? दिमाग लगाउ न। 10बाट 2 गयो त 8, 8बाट 10, यसको मतलब कुनै कम सङ्ख्यालाई बढी सङ्ख्याले भाग गरिदियो भने त्यसको भेल्यु एकभन्दा कम आउँछ कि बढी आउँछ? कम आउँछ। यसको मतलब 0 पोइन्टमा केही आउँछ। त जब 0 पोइन्टमा यसको एन्सर आउँछ त्यसले फेरि 9.8लाई गुणा हुन्छ त यसको भेल्यु 9.8 भन्दा कम आउँछ कि बढी आउँछ? कम आउँछ नि। सिम्पल कुरा हो कि होइन? अब तिमीहरू गरेर हेर त, 8बाट 10 0.8 आउँछ, हेर त 0.8 आउँछ, मतलब एकर भेल्यु कति त 0.8। त्यही पछि जी डेस बराबर यी दुईको गुणा कति कति कहु त?
7.4।
7 पोइन्ट कति
84।
84 भन त 84 किन भन्छ? यति मिटर पर सेकेन्ड स्क्वायर हो। अब दिमाग लगाऊ त, अब दिमाग लगाऊ त, अहिले हामी आर माइनस डी बाई आरमा के राखे, मतलब जो भेल्यु राखेको छौँ आफ्नो हिसाबले मानेर, पृथ्वीमा त केही आरको भेल्यु आफ्नो त हुन्छ, त त्यो आरबाट जति जति हामी तल जान्छौँ त्यति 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 बढी डी घट्छ कि घट्दैन? जेना अब त हामी कतै घटैली त 2 मिटर, आरो गहिराइमा जबै एकछिन है, आरो गहिराइमा जबै त आरो घट्ने कि नहीं घट्ने से कहु न। जब आरो घट्ते आई फेरि उतरै से भाग होते, आरे से भाग होते, तो ओकर भेल्यु आरो कम होल जते कि बेसी से कहु त? आ कम में फेरि ओहि 9.8 से गुना होते ओकर आंसर आरो कम होते कि बेसी होते? कम होते। एहिके मतलब जे आंसर आ रहल है जी डेस के मान से जते गहिराइमा जाइ छै तते कम आ रहल है कि बेसी आ रहल है? कम आ रहल है। एकरा अपना सब एना कहि सकै छियै, एकरा एना कहि सकै छियै, हे R minus D by R is always less than 1 कहि सकै छियै? नहि कहि सकै छी। एकर भेल्यू से कभी भी 1 से कम होई, जब एकर भेल्यू कभी भी 1 से कम होई तऽ एकर प्रोडक्ट 1 से कम, आ 1 से कम में कते होतै तऽ 9.8 से गुना होतै तऽ रिजल्ट कथी 9.8 से कम होतै कि बेसी होतै? कम होतै। एहिके मतलब जते जते डी के मान हम बढ़बिते जेबै, माने जते जते गहिराइमे जेबै तऽ ओकर भेल्यू आरो कम होतै, एकर रिजल्ट आरो कम होतै कि बेसी होतै से कहू तऽ? तऽ जब एकर रिजल्ट कम होतै आ ओहिमे 9.8 से गुना होतै, एहिके मतलब 9.8 से आरो कम भेल ओकर आंसर होतै कि बेसी आंसर होतै कहू तऽ? कम होतै। एहिके मतलब कथी बोली, जते जते गहिराइमे गेली तते तते जी के मान कम भेलै। कथी केना? तऽ कहबै जहिले पनि यो इक्वेसनबाट from this equation R minus D by R is always less than 1। आ जब अलवेज लेस देन 1 है न, जब अलवेज लेस देन 1 होता है तो ओहन अवस्था में 9.8 से अगर 1 से कम में गुना होतै तो ओकर वैल्यू आरो कम होतै। एहिके मतलब डी के वैल्यू बढ़िते जेतै तऽ एहि जी डैश के मान कम होतै कि बेसी होतै? कम होतै न। नहीं बुझली बात? ई वैल्यू बढ़िते गेलै। सोचियौ न, एकरामे से माइनस होइ है आ फेर उतने से भाग होइ है, त जते जते बेसी माइनस होतै तते तते कम भए जेतै ऊपर, आ ओहिमे भाग फेर उतने से आरे से होतै, त एकर प्रोडक्ट के कम करिते चलि जेतै, आ ओहिमे 9.8 से गुना होतै। त ई जी डैश कथी से बुझे? गहराइमे गुरुत्व प्रवेग। भन्नुको अर्थ गहराइमा गुरुत्व प्रवेगको मान जति जति गहिराइमा त्यति त्यति कम हुन्छ कि बढी हुन्छ? कम हुन्छ। यसको मेन कुरा यहाँ बुझ्ने कि आर मतलब यो इक्वेसनबाट R minus D by R is always less than 1। कुरा बुझ्यो बुझेन? त यति बुझिसकेपछि हामीले के बुझ्न हामीलाई समझमा आउँछ कि जति गहिराइमा हामी गयौँ त्यति जीको मान कम हुँदै जान्छ। कसरी त हामी यहाँबाट लेख्न सक्छौँ। यो कुरा तिमीहरू लेखिदिने। अझै एउटा कुरा बाँकी छ, अहिले सार्ने काम नगर, एकछिनको लागि दिमाग लगायो त अपना सब गहराइमा जाइते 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 अगर अइया चलेली सेन्टर पागली, बहुत इम्पोर्टेन्ट कुरा छ यहाँ। यदि हामी गहिराइमा जाँदा जाँदै सेन्टरमा आइहाल्यो, यसको मतलब हाम्रो इक्वेसन के थियो त? जी डेस बराबर इक्वेसन के थियो त? G times R minus D by के थियो त? आर थियो। अब यो इक्वेसनबाट हाम्रो गहिराइ अब कति भइहाल्छ थाहा छ त? अगर अपना सब अयस लग गहिराइ करते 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 अयस चलेलिए, एहिको मतलब डी के भ्यालु कति बराबर भइहाल्छ त? कते गहिराइमा चलेलिए अपना सब? डी के भ्यालु कति बराबर भेल? कते गहिराइमा गेलिए अपना सब? सेन्टर पर, अयस सेन्टर पर चलि गेलिए, मतलब कति? आर के बराबर गहिराइमा चलि गेलिए। मतलब अपना सब कते गहिराइमा चलि गेलिए त? पृथ्वी के जे रेडियस छै तै के गहिराइमा। हामी कहाँसम्म गइरहेको छौँ त? गहिराइमा जाँदा जाँदा जाँदै कहाँ गइसकेको छौँ? सेन्टरमा। आ सेन्टरमा जानुको मतलब के भयो त? हामी कति गहिराइमा गइसकेको छौँ? आरको बराबर। अब दिमाग लगाऊ, अब हाम्रो यहाँ डीको भ्यालुमा केमा पनि भएछ त? आरमा। त अब जी डेस निकाल्छु। यो जी डेस के को आउँछ त? यो जी डेस हाम्रो सेन्टरको आउँछ। के को आउँछ त? सेन्टरको, किनकि हामी त यहाँ पुगिसकेको छौँ नि त। यो 9.8 ठिक छ, आ यो आरको आर है, आ डी बराबर के भइसकेको छ त? आर भइसकेको छ। आ तल फर्मुलामा के छ त? आर छँदैछ। यहाँ के आएछ त हाम्रो डी बराबर आर। हाम्रो गहिराइ कतिसम्म गइसकेको छौँ त हामीहरू? रेडियसको बराबर। आ रेडियसको बराबर जानुको मतलब हामी कहाँ पुगिसकेको छौँ त? सेन्टरमा पुगिसकेको छौँ। भन्नुको अर्थ जी डेस बराबर 9.8 इन्टु आर माइनस आर बराबर 0, त 0 बटा आर बराबर 0, त 9.8 इन्टु 0 बराबर जी डेसको मान कति भइहाल्छ त? 0 मिटर पर सेकेन्ड स्क्वायर भइहाल्छ। अब तिमीलाई कसैले सोध्छ है, सो आउँदैन, ठिक छ। अब तिमीलाई कसैले सोध्छ पृथ्वीको सेन्टरमा जीको भ्यालु कति हुन्छ त के भन्छ त? किन हुन्छ त्यो कुरा यहाँबाट लेख्न सकिन्छ। यो प्रुभेबल छ कि पृथ्वीमा जीको भ्यालु कसरी 0 हुन्छ। हामी भन्न सक्छौँ यो इक्वेसनबाट यदि हामी पृथ्वीको सेन्टरमा पुग्छौँ भने त्यस्तो अवस्थामा हाम्रो गहिराइ आरको बराबर हुन जान्छ। आ जब पृथ्वीमा सेन्टरमा पुग्दाखेरि आरको बराबर हुन जान्छ त डीको सट्टामा हामी आर राख्छौँ, त्यस्तो अवस्थामा यो इक्वेसनबाट जीको भ्यालु कति आउँछ त? 0 आउँछ। ठिक छ। ल आजको लागि यति किन यो च्याप्टर हाम्रो राम्रोसँग खतम भएको छ। बाँकी कुरा तिमीहरूको अब नेक्स्ट क्लासमा गर्नेछु। ल हट।